हेलो दर्शकवृन्द, नमस्ते। म आज हजुरहरूलाई आलुदम र तिनकुने परोठा देखाउँछु बनाएर। सुरुमा मैले आलुदमको लागि आलु लिएको छु। अब यो आलुलाई धोएर म कुकरमा बसाल्छु। कुकरमा मेरो उता आलु उसिनिँदैछ। म यो अब परोठाको लागि पिठो मुस्छु, पिठो मुस्दै गर्छु। ल हेर्नुहोस्, अब यो आँटा तयार भइसकेको छ मुसेर परोठाको लागि। एकदम यो नरम, यस्तो नरम हुनुपर्छ। यो आँटालाई अलिअलि घिउ लगाएर मुसिसकेपछि अलिअलि माथि माथि यसरी घिउ लगाएको छु मैले। घिउ लगाएर अब यसलाई 10-15 मिनटको लागि राखिदिने। अब यसरी ढाकेर राखेर म आलु तयार गर्दै गर्छु आलुदमको लागि। म अब आलुदमको लागि कराही बसाल्छु। कराही बसालेर ग्यास बालेँ मैले। सुरुमा आलुदम बनाउँछु अनि म परोठा बनाउँछु। तेल राखेँ मैले। आलुदमको लागि चाहिने सामानहरू, खुर्सानी दुईटा फुराउँछु म, अनि तेजपत्ता, प्याज मसिनो काटेको प्याज, अनि सिमला मिर्च आधी जति काटेको मसिनो, अनि टमाटर गोलभेडा तिनवटा काटेको, अनि लसुनको पत्ता छ, हरियो लसुनको पत्ता, धनियाँ, आलु, अदुवा लसुन र हरियो खुर्सानी पिसेको पेस्ट एक चम्चा। मैले यहाँ मेथी फुराएको छु। यो सुरुमा खुर्सानी, सुकेको खुर्सानी दुईटा, रातो भइसकेको छ। अब तेजपत्ता, यसमा तेजपत्ता र खुर्सानी फुराइसकेको छु। अब यसमा प्याज फुराउने। प्याज रातो भइसक्यो। अब यो सिमला राख्ने, मसिनो काटेको सिमला छ। अब यो लसुन, हरियो लसुन र गोलभेडा एकैचोटि राखिदिँदा नि हुन्छ, हरियो लसुनलाई भुट्न पर्दैन। गोलभेडा राख्ने यसमा। अब यो टमाटर गलिसकेको छ है। अब नुन बेसार राख्ने यसमा। अब एक चम्चा, सानो चम्चाको एक चम्चा बेसार, 2 चम्चा जिरा, जिराको धुलो सानो चम्चा 2 चम्चा, नुन स्वाद अनुसारको नुन, खुर्सानीको धुलो एक चम्चा, सानो चम्चाको एक चम्चा खुर्सानीको धुलो। अब यसलाई पनि राम्रोसँग भुटेर गर्ने, पाक्ने गर्नुपर्छ। अब यो मसलालाई पनि एकछिन राम्रोसँग भुट्ने। अब यो मसला भुटिसकेको छ। यसमा अदुवा लसुनको पेस्ट पिसेको, अदुवा लसुन र हरियो खुर्सानी पिसेको छ यसमा एक चम्चा अदुवा लसुनको पेस्ट। अब यो आलुलाई राखेर भुट्ने एकछिन। यो आलु अघि नै तारेर निकालेर अनि रस राखेर अनि बल्ल आलु राख्नु भए पनि हुन्थ्यो। अब यो आलुलाई यसरी भुट्दा पनि हुन्छ, मसलासँगै भुट्दा नि, मसलासँगै एकछिन भुट्ने अनि अलिकति आफूलाई कतिको चाहिन्छ अनि रस राख्ने अलिअलि। अब यो आलु भुटिसकेको छ राम्रोसँग, मसलाहरू सबै मोलिसकेको छ। अब यसमा अलिकति रस राख्ने। अब यसलाई 2 मिनट 3 मिनट जति छड्काउने अनि यो आलुदम रेडी भयो।
अनि म परोठा बनाउँछु। अब आलुदम तयार भइसकेको छ। अब म यसमा निकालेर यता राख्छु। अब यसमा परोठाको लागि ताई बसाल्छु म। अघि मैले यो मुसेर ढाकेर राखेको यो आँटा रेडी भइसकेको छ। यस्तो राम्रो भएको छ, यस्तो नरम हुनुपर्छ यो, अनि हाम्रो परोठा राम्रो बन्छ। मैले पिठो लगाउनको लागि यहाँ यो पिठो राखेको छु। तेल चाहिन्छ अलिकति। अब यसलाई गोला यत्रो यत्रो लिने, यसरी पिठोमा डुबाउने यसलाई गोलालाई बेल्ने। यसलाई पहिला नर्मल गोलो पाराले बेल्ने। अब यसलाई हल्कासँग यसरी घुमाउँदै बेल्दै गरेपछि यसलाई गोलो बनाउने। अब 3 चुच्चे परोठा बनाउनको लागि यसलाई हल्कासँग घिउ दल्ने। घिउ तेल जे दल्नु भयो नि हुन्छ, आफूसँग जे छ त्यही यसरी लगाउने। हल्कासँग घिउ लगाउने अनि यसलाई यसरी फोल्ड गर्ने। यसमा नि यसरी अलिअलि घिउ दल्ने, घिउ तेल जे लगाउँदा नि हुन्छ। अब यसलाई फेरि यताबाट यसो गर्ने, यसलाई यस्तो फोल्ड गरेर यसलाई फेरि पिठोमा लगाउने, बेल्न सकिँदैन नत्र। अब यसलाई यसरी बेल्ने, यस्तो गर्ने अनि यताबाट यसरी लिने, फेरि फेरि यसरी यताबाट लिने। 3 चुचे परोठाको लागि यसरी गर्ने। यो चारैतिर यो चुच्चो चुच्चोमा पनि बाक्लो हुनु हुँदैन, यो बराबरी गरेर सबैतिर बेल्ने, नत्र एकपट्टि मात्रै बाक्लो बस्छ। यो सबैतिर मिलाएर बेल्न पर्छ। अब यो भयो, रेडी भयो। पिठोलाई यसरी झारिदिनु भयो नि हुन्छ, नभए यत्तिकै पनि राख्दा हुन्छ। अब हजुरहरूले पहिल्यै यसमा तेल राखेर राख्न पनि सक्नुहुन्छ परोठालाई, नत्र यो परोठा राखिसकेपछि पछिबाट यसरी तेल राख्न पनि सकिन्छ। यसरी तेल घिउ जे राख्दा नि हुन्छ, घिउमा बनाउन पनि सकिन्छ, तेलमा बनाउन पनि सकिन्छ। अब यसलाई यसरी फर्काइदिने, ग्यास सानो बनाउने, यो आगो ठुलो भयो। पछिबाट पाल्यो हेर्नुहोस्, यो परोठा बनेछ। यो राम्रोसँग पाक्न दिनुपर्छ यसलाई, ग्यास सानो बनाएर। अब यो परोठा भइसकेको छ हेर्नु, यसरी पत्रा पर्छ है, पत्रा पत्रा परेर यसरी छुट्टिन्छ।
परौठा यसरी बन्यो है। यो 3 चुच्चे परौठा हेर्नुहोस्। अब यो खानालाई रेडी भएको छ, आलुदम र परौठा। यसरी यो फोल्ड गरेर पकाउँदा यो हामीभित्र यस्तो पत्र पत्र छुट्टिन्छ है, एकदम मिठो हुन्छ खाँदा नि। यी यस्तो हुन्छ हेर्नुहोस् यी परौठा। हजुरहरूलाई नि खान मन लाग्यो भने यसै गरी बनाउनु होला। हाम्रो यो रेसिपी मन परेमा लाइक अनि सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्ते।